ल म यस्तो अब म पनि पेटको एकदमै अब उता हङकङबाट यो पेटको रोगले सताएर ग्यास्ट्रिक भएर आएको थिएँ क्या। कुदाइदिन्छु नि हौ बाइक अहिले।
माउन्टेन बाइक छ क्या।
हामी चाहिँ अब आज कुलेखानी चितलाङ जाँदैछौँ। अहिले चाहिँ 8:15 भयो। यो चाहिँ कलङ्कीको चोक हो। यो चाहिँ खाली खाली छ है साथीहरू।
यो त ऊ रहेछ नि।
यो चाहिँ कलङ्की चोक हो। ल हेर्नु है साथीहरू, तलतिर डेन्जर देख्छ।
यहाँबाट उता त कति राम्रो देखिरहेको फेरि।
हामी चाहिँ कुलेखानी गएको खास, फेरि बाटो डेन्जर देखेर फेरि फर्केर अब हामी कतातिर जाने कुनै। यस्तो बाटो डेन्जर छ बाफे, पानी पनि आउन आउन आँटेको छ। आज त आउँछ नि पानी होइन त, कालै भएको छ, दिन उग्रेको छैन नि। यहाँबाट हेर्नु कस्तो देखिन्छ दृश्यहरू चाहिँ साह्रै खराब। अनि अब हामी चाहिँ फर्किँदैछौँ। बाटो अघि जुन बाटो आएको त्यही बाटो। अनि यस्तो बनिँदैछ यी बाटोहरू, बाटोको छाटकाट यस्तो छ अवस्था, त्यही भएर फर्केको हामी चाहिँ।
बाटो बनाउँदै रहेछ।
बाटो बनाउँदो रहेछ नि त,
यति चाहिँ अब कुद्ने हुन्छ यो बन्यो भने गाडी
बाटो चाहिँ पुरा बनिँदो रहेछ है।
हामी सकेनौँ जानु।
चन्द्रगिरी चाहिँ जानु, ए हामी चाहिँ उता कुलेखानी जानु चाहिँ नपाइने भयो।
सबैजना हेरिबस्छ।
ए हेर्नु न यस्तो भएको छ आज।
जङ्गल अलिअलि हावा खाएको।
अहिले चाहिँ 8:30 मात्रै भएको छ, अहिले नै यस्तो भएको छ। भरे त झन् कस्तो होला फर्केर आउने बेलामा हो।
पहिरो
पहिरो चाहिँ अबि डरलाग्दो छ बाटो त।
कहाँ त त्यहाँ माथि पुग्नु भने
त्यसको अझै माथि दिदी टुप्पा
ए अनि यस्तो झरेको ठाउँमा
बाटो त यस्तो रहेछ, पुरा पहिरोहरू लडेको छ है। यस्तोहरू बनाउँदैछ, त्यही भएर गाह्रै छ चितलाङ जाने बाटोहरू चाहिँ। बाटोको अवस्था, बाटो बढाउनुले गर्दाखेरि यहाँ एकदम यस्तो अप्ठ्यारो बाटो। हामी चाहिँ अब धादिङ आइपुग्यौँ, यो नौबिसे धादिङ। अनि यहाँ मुनि चाहिँ सुरुङ छ है दिदी, सुरुङ। अब हेर्नु होला काठमाडौँ भित्रिने ट्रकहरू कसरी भित्रिँदो रहेछ नि त। ल अहिले चाहिँ 9:18 भएको छ। बाटो चाहिँ दामी छ है यता चाहिँ फेरि सल्ल ल ल ल ल यो ट्रकहरू सबै काठमाडौँ आउँदैछ।
यो इन्डियाबाट आएको रहेछ।
सबै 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 मेन बाटो यो चाहिँ मेन नाका। ल यही है सुरुङ।
क्यामेरा पनि
अब यो कुन दिनदेखि खुल्छ? यही त हो नि काठमाडौँभित्र।
नगएको।
यहाँबाट भित्र छिर्ने हो।
यहाँ भित्र बाटो चाहिँ कस्तो डेन्जर। यो चाहिँ यसरी मेन्टेनेन्सहरू गर्दो रहेछ
गाडीहरू नआउने अनि के
नौबिसीमा। अनि बाटो चाहिँ यस्तो छ त। ल आम्मा, हामी त कति वर्षपछि आएको।
त्यस्तो पो रहेछ हेर त।
सुरुङ झिल्लिली बत्ती है।
विदेशको जस्तो पो रहेछ त। ल यस्तै छ नि विदेशमा।
अनि त
टनलबाट जान मिल्छ?
कसरी मिल्छ हौ, अहिले सुरु भएको छैन।
ए हो, अहिले गएर
एक राउन्ड होइन, हामी मान्छे त यसो हेर्नु मिल्छ र दिदी है?
मान्छे त यसो हेर्नु त दिन्छ होला।
यसो परसम्म जानु त मिलिहाल्छ नि होइन?
मान्छे त यसो फोटो खिच्नु भन्दा त दिन्छ होला।
बाटो चाहिँ दामी भएछ हौ धादिङ नौबिसेको बाटो चाहिँ पुरा हाइवे।
पानी मुनिको सुरुङमा हिँड्दाखेरि कस्तो होला?
यता चाहिँ सारा दिदी त अस्मिता छ।
उता सुरुङ देखेर त केही कामै लाग्दैन नि। पानी मुनिको
ऊ डाँडामा पुग्नुपर्छ, त्यहीँबाट आएको हामी चाहिँ काठमाडौँ जाने बाटो नौबिसे धादिङ।
यहाँ
सर
गर्मीतिर पनि लागि।
हामी चाहिँ अब एकछिन यहाँ पिसाब गर्न निस्किएको है धादिङ अलिक तलपट्टि। सारा म्यामको गाडी चाहिँ यहाँ छ है। हामी यो बाटो आएको भर्खरै। अब यहाँ चाहिँ पिसाब गर्न पसेको। अब फेरि यहाँदेखि फेरि कन्टिन्यू छ हाम्रो यात्रा। अस्मिताले के किन्दैछ, पानी किन्दैछ हाम्रो अस्मिता सिस्टरले। सामान किन्दैछ अलिअलि दिपकलाले। अब जानुपर्छ, ढिलो हुन्छ है तेरेका।
बाटो दामी रहेछ है।
अब यो अहिले नै जाम भइसक्यो। यो बाटो 24 आवर यस्तै हुने ठाउँ हो क्या। हेर्नु त अहिलेसम्म पब्लिक गाडी धेरै देखेको छैन।
आमा कति लामो लामो
बाटो चाहिँ बिल्छ, पुरानो घर पुरानो घाउ बल्झिने फेरि अब के गर्नु।
पुरानो घाउ कोटेनु बल्झाउनु ल्याएको सिस्टर मैले त बाबु गएको भन्थ्यो, कति रमाइलो।
अहिले यहाँ सबै यस्तो भएको रहेछ नि, बनाउँदो रहेछ नि त बाटोहरू।
भत्काएर रहेछ क्या बाटोहरू।
यो बाटो त कहिले के
माथिदेखि पहिरो आएको रहेछ धादिङमा चाहिँ, त्यही भएर बाटो पुरा जाम रहेछ हो। पहिला त्यस्तो छैन रहेछ गाइस, अहिले चाहिँ डेन्जर रहेछ, डेन्जर। ल पछाडि चाहिँ अगाडि चाहिँ पुरा ट्रकहरू। हामी चाहिँ अब गल्छी उत्रिसक्यौँ है। गल्छी अब म देखाइदिन्छु ल कस्तो दामी बाटो छ। हामी चाहिँ यो बाटो आएको है, गल्छीदेखि 1 किलोमिटर मात्रै पर्छ। अनि मलाई चाहिँ सुन्ने, अब गाडी चाहिँ यहाँ रोकेको छ, अनि यता चाहिँ त्रिशुले जाने बाटो। अब म देखाइदिन्छु है गाइसहरू। अनि मलाई चाहिँ यो उहिलेदेखि नै यो त्रिशुले सेमा आउँदाखेरि यो पुलहरू देखेको यस्तो जानु मन लागेको थियो मलाई होइन। अब म देखाइदिन्छु ल तपाईँलाई। ए यो क्या, यो पुल देख्थेँ होइन, मलाई यस्तो जान मन लागेको, पारीतिर कस्तो होला भनेको थियो। ठ्याक्कै आज मेरो इच्छा पुरा भयो है। खास चाहिँ हामी चितलाङ जानेवाला थियो, तर बाटो बिग्रेर क्या, अनि आधी बाटोदेखि फर्केको। अब हामी फेरि गल्छीतिर लागेको है। यो यस्तो दामी भइसक्यो हामीलाई ल साथीहरू। पानी खोलाको पानी पनि कालो कालो छ। अब ओ पारी गाउँमा जाने हामी चाहिँ, ओ पर गाडी छ है। यस्तो दामी छ हेर्नु न साथीहरू। ओ टेम्पो पनि लाग्दो रहेछ। ऊ कहाँ जाने कुन्नी, कहाँ जाने कुन्नी। अब चाहिँ हामी सामानहरू बोकेर पारी जानुपर्ने हुन्छ गाडी। गाडी चाहिँ यहाँ रहेछ, सारा म्यामले गाडी चाहिँ यहाँ रहेछ है। कस्तो दामी। ए हेर्नु त गाइसहरू, पुल कस्तो त महेश खोला पुल अरे यो पुलको नाम चाहिँ फेरि लज्जा त अचम्मै कस्तो आम्मामामा कस्तो खोलाको साउन्ड दामी सुन्ने क्या है। मलाई यो पुलमा चाहिँ यस्तो हिँड्नु मलाई छ। अब चाहिँ यहाँदेखि ओह्रालो जाने, उयो तल खोला बगर्छ क्या, अनि त्यहाँ गएर मजाले खाने, अनि खाएपछि फेरि यहाँ आउने, अनि यहाँ सामान राखेर चाहिँ अनि फेरि पुलदेखि यता जाने। ल आजको भिडियो चाहिँ दामी खतरा छ, खतरा गाइस।
बसेर खाउनु भने कसो
ओ त्यो पर हरियो घुमाउनु घुमाउनु एकदम रोक्छ।
अब पुल पारिपट्टि छ, अब यहाँ सट्टै रोक्दैछ है। अलिक चौरमा जाउँ है, चौरमा।
चौरमा
ओ अलिक दिल्ली रोक्नु न, खोला हेर्दा खानुपर्छ कहाँ,
ए घाममा त खाइँदैन हौ।
खोला हेर्दा खानुपर्छ।
घाम छैन।
लु भाइ।
सकिन्न म त यस्तो हुँदा खानु। ऊ त्यहाँ पर बस्नु न रुखमा।
ओ यहाँ ऊबाट बढ्थ्यो नि केटाहरू।
ओ यो पुल रहेछ, अहिले त्यो पुलमा पनि हिँड्न पर्छ। त्यो पुलदेखि उता कतातिर जाने पनि कस्तो दामी भएछ नि त, बाफ्रे बाफ्रे।
अहिले फोटो खिच्ने त छेउमा आउनुपर्छ क्या।
हामी चाहिँ गुटुटु कुदै कुदै छ। एक राउन्ड घुमेछ यहाँ पनि, गाडीको ट्रायल दिए जस्तै भयो मलाई त।
टोइलेटहरू पनि बनाइदिएको रहेछ।
अब चाहिँ पोका बोकेर हामी चाहिँ यहाँ खाने हो भुइँमा। ए गुन्द्री छ नि त, मेरो गुन्द्री दामी ल्याएछ त नि। ल सर्लक्कै ओछ्यायौँ। अब गाडी यहाँ छ होइन, अनि यतातिर आएको हामी चाहिँ यो चाहिँ पिकनिक स्पट रहेछ कि गाइस। अब चाहिँ खाना पर्छ खाजा। ल उभिएर आउँछु म त।
कहाँ गएर आएको, कहाँ पुग्यो अरे?
हामी यताको सिजनले पनि यहाँ सिजनले पनि अहिले उसमा आइपुगेको के
ल अब हाम्रो चाहिँ खाजा चाहिँ तयारी भयो है। अनि खाजामा छ मोमो, चाम्रे, चिकन अनि स्प्राइट हाल्नु हुँदैछ हाम्रो सिस्टरले।
बल्छी। हाम्रो दुईजना सिस्टरहरूले एकदमै है दुःख गरेर एकजनाले मोमो ल्याउनु भएछ, रश्मि सिस्टरले चाम्रे चिकन अनि यो चिया।
अनि यहाँ चाहिँ एक ढोक्रो चिया, अनि यहाँ चाहिँ अकबरेको अचार। यति गर्मी छैन गाइस, आम्मा के भन्नु ल।
हामी त लेकमा हिँडेको मान्छे आलुमा झरेर जाऊँ
त नि
है।
मोमो पनि लाउनु अब यहाँ एउटा एउटा।
ल अब खानासाना खाएर खोला खेल्न आएको साथीहरू।
म त्यो थालमै खान्छु।
खोला चाहिँ डेन्जर छ, बाटोमा देखाइदिन्छु हामीले कस्तो डेन्जर छ। ए अब यो बाटोबाट तल जानुपर्छ होइन। अनि खोला चाहिँ यस्तो डेन्जर बढिरहेछ नि त ल। भर्खर पेट पूजा गरेँ नि त, कस्तो दामी छ हेर। आम्मामामा, ऊ आउँदैछ अस्मिताहरू बल्ल। यता यताबाट यहाँबाट। आज चाहिँ खोला खेल्न पायो साथीहरू। अब खुट्टा चप्दङ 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 पार्ने हो मजाले। ल अब म चाहिँ खोला पनि आएँ साथीहरू, अब खोला खेल्छु एकछिन। आम्मा पर्ख त यहाँसम्म आउँदो रहेछ नि त पानी त डेन्जर हो नि त माथि माथिसम्म। ए पानीको लेभल त यहाँसम्म आउँदो रहेछ नि। ओ यहाँ खेल्नु हुँदैछ हाम्रो सिस्टरहरू। गहिरो चाहिँ गहिरो छ है, तर यो पानी। आहा म त यहाँ ढुङ्गा लान्छु, म चाहिँ ढुङ्गा लान्छु यहाँबाट। अब म चाहिँ सिलौटा, एउटा सिलौटा लान्छु अनि एउटा सानो ढुङ्गा लान्छु। मरिच किन्ने ढुङ्गा लाने कि गाई चाहिँ मरिच किन्ने ढुङ्गा यो लान्छु। तापिन्छ क्या मरिच होइन। यो लाँदा ठिक होला कि, आइया यो लाँदा ठिक होला कि, यो लाँदा ठिक होला हौ मरिच किन्ने। यही लान्छु होला म, यो लान्छु। यहाँ चाहिँ कस्तो धेरै खोलाको ढुङ्गाहरू, आम्मा हेर्नु कस्तो दामी छ, के भन्नु र। सबै ढुङ्गा लानु मन पर्यो मलाई त, असत्य लाएर। ओ यो पुलमा पनि चढ्नु मन थियो, तर त्यो पुलमा चाहिँ नचढ्ने क्या म, त्यो पुलमा चाहिँ नचढ्ने होइन। खोला हेर्नु त कस्तो डेन्जर छ। यो चाहिँ गल्छी भन्छ है, गल्छी गाइस, गल्छी। अब चाहिँ घर फर्किने। यहाँ फुच्ची पनि खेल्दैछ। यहाँ चाहिँ ए नानी तल जानु हुने छोरी, खोला बढिरहेको हुन्छ अहिले जान्छु। यता उता उता। अब चाहिँ म यहाँ खोला खेल्छु गाइस, खोला खेल्छु ल म। वाउ कति चिसो, कति चिसो नि, कति चिसो। मामा आया आयामा कस्तो शीतल भएको छ खोला त। मामा हेर्नु न हेर्नु। यहाँ चाहिँ फेरि दुईपट्टिबाट आउँदो रहेछ खोला, दुईपट्टि गएर चाहिँ यहाँनिर मिसिँदो रहेछ गाइस। पानी चाहिँ यस्तो धमिलो छ होइन। अब चाहिँ म हिँड्छु फेरि। ए तेरिका ओभर दामी, ओभर दामी। सारा म्याम भिडियो गरेको अहिले नआउने फेरि है। आमा यति बेसी फोटो भिडियो गरिसकेँ मैले चाहिँ, यहाँबाट नि गरिदिँदैछु। ल जा। अरे हाम्रो दिदीको पोज हेर्नु न, हाम्रो दिदीको पोज। Bye bye. मैले खोला कस्तो ठाडो खोला छ, यहाँ गयो भने त खुट्टा लैजान्छ सोर पटर गरेर। हजुर ओ कस्तो शीतल देख्यो। चिसो पानी छ? ए जुत्ता चिप्लिन्छ है जुत्ता। अस्मिता सिस्टर पनि यहाँनिर फोटोसुट गर्नु हुँदैछ।
अस्मिता सिस्टर फोटो सुट गर्दैछ त्यहाँ भन्नु त। आमामा
दामी आयो त है,
दामी दामी हौ सिस्टर।
दामी आयो नि त, दामी। ओ यहाँ फेरि छुट्टै ग्रुप छ। आमामामा उल्का उल्का उल्कै उल्कै।
केटाहरू भित्रै होइन
कस्तो अनि कलर राम्रो देखेको क्या,
राम्रो छ नि त।
ए दामी।
अब 50 कटेसीमा लाग्यो अझ के।
हामी चाहिँ गल्छी आएको है, गल्छी। अब हामी जानु आँटेको घरतिर। वा वा, अब फर्किने। अब चाहिँ हामी खोला खेलेर पनि अब उही माथि पिङमा पुलमा चढ्ने, झोलुङ्गे पुलमा। सारा म्यामले चाहिँ यति ढुङ्गा ल्याउनु भएको छ के अरे गमलामा हाल्नलाई। अब हामी यता बसेको थियौँ, खानासाना खायौँ। अब ओ माथि पुङमा एक चक्कर चढेपछि चाहिँ घर फर्किने है गाइसहरू। अब चाहिँ हामी साथीहरू यो झोलुङ्गे पुलमा चाहिँ जाँदैछौँ है ऊ परतिर। वाह, कस्तो आनन्द भएको छ नि, के भन्नु र। अब चाहिँ म चाहिँ पिङमा जाँदैछौँ। कस्तो हल्लिन्छ बाफ्रे, के भन्नु। पछाडि सारा म्याम आउनु हुँदैछ। अब म देखाइदिन्छु अघिको बलाको मुनिको भ्युस ल, खोला मुनिको। यहाँ त हो, अघि हामी त्यहाँबाट आएको गाइज। हामी अघि यहीँबाट आएको नि त, यहाँदेखि ऊ तल गएको होइन त गाइज। पारी चाहिँ यस्तो रहेछ। दुई सारा दिदी त हल्लेको हेर्न, सारा दिदी हल्लिएर केही छैन भाइ, केही छैन। मलाई अलिअलि बानी भएको छ यो रानी झुलाको पुलमा हिँड्दा हिँड्दा क्या, आजभोलि चाहिँ अलिअलि बानी भएको छ, तर त्यस्तो साह्रो लामो त होइन। ऊ पारी जाने, ऊ पारी जाने, ऊ पारी डाँडामा आमा छोरी चाहिँ यहाँ जाँदैछ, ऊ पारी जाने गाउँमा, ऊ पारी डाँडामा। वाउ, दिदीले हँस्छ र। जाम जाम, हामी चाहिँ अब बिस्तारै हिँड्न दिदी, तल जाला फेरि अहिले। ए खोलाको माथिमा जाँदा त डरै लाग्दो रहेछ। यहाँ के अरे किचको के के सामानहरू सेलाउन आएको होला हौ सायद। खोला त कम्ती ऊ पर सम्झाउन। अब चाहिँ पानी पला पला जस्तो जस्तो चाहिँ लागिरहेछ है गाइज। नहल्लिनु है नहल्लिनु, मलाई त डर लागिसक्यो, डर लागिसक्यो मलाई त। यहाँ तल चाहिँ हिजोको पूजाको सामानहरू सेलाउन ल्याएको होला हौ उता हेर्नु न हौ। हाम्रो दिदी बहिनी रातो रातो सारी लाएर दिदीको भिडियो गरिदिने अरे सारा दिदीको।
जान्छ कति बजी
2 2:30। अब निस्किँदा ठिकै हुन्छ नि। यस्तो डरलाग्दो दिदी, यति ठुलो छ कि यो पुल, त्रिशुली पुल।
है?
हामी त्रिशुलीबाट जान्छ यो घर नुवाकोट, यतादेखि उता जाने हो। सारा म्यामले एकदम इन्जोय गरिरहनु भएको छ हौ आज चाहिँ भने चाहिँ। मलाई पनि खुब इन्जोय भएको छ। मैले खोजे जस्तो रोजे जस्तो ठाउँमा आउनु पाएको छु। पहिला पहिला हामी त्रिशुली सेवा जाँदाखेरि यही बाटो हिँड्छ नि त, अनिखेरि मेरो आँखामा चाहिँ खालि यही पुल आउँथ्यो क्या, किनकि म देब्रे साइडपट्टि बस्थेँ नि त। अनि यो पुलमा जानु पाए भने हुन्थ्यो भनेको ठ्याक्कै आज सल्लाह भएर के अरे कुलेखानी जाने भनेको फेरि बाटो उयो थियो क्या, बिग्रेको थियो क्या ताती बाटो थियो क्या। अनि हामी फर्केर फेरि अनि त्रिभुवन पार्क जाने भनेर भन्यौँ, अनि फेरि होइन गल्छी जाउँ बरु भनेर अनि यता सट्टै प्लान चेन्ज भएर त हामी गल्छी आएको आएको आएकै भयो। अबुई कति डरलाग्दो पुल नि यो, गहिरो छ, यस्तो फास्ट छ कि पानीको बहाव, के भन्नु र। हामी चाहिँ अब आइपुग्नु आँट्यो ओ माथि।
त्यो डाँडा डाँडा कट्ने हो।
ओ माथि हौ जाँदैछ।
त्यही डाँडा जाने हामी।
त्यहीबाट त आएको अघि हामी।
अनि
कविता सिस्टरलाई थाहा छ।
ओ माथिबाट त्यही।
यस्तो बाटो आइपुग्यो यो धादिङ नौपेसीमा। बाप्रे बाप्रे, यस्तो गाह्रो।
यहाँ हेर्नु त, अघिको त्यो सोरुम ठुलो कहाँ पो हौ?
त्यही त है, अलि माथिपट्टि होला हौ, तर यस्तो तल जस्तो लागेको थियो मलाई त।
त्यही हो कि कहाँ पो?
अनि म फेरि त्यही बाटो बसिरहेको।
माथि हो।
ए हो,
कहाँ पो हौ सोरुम ठुलो?
तर मलाई यहीँ जस्तो लाग्छ हौ।
त्यही त, यहीँ जस्तो लाग्यो।
अब चाहिँ हामी ऊ पर टाढै टाढादेखि माथि जानुपर्छ काठमाडौँ सहर। हामी बिहानैबाट आएको। ल हेर्नु होला कस्तो दामी छ हाइवे बाटो।
पठाइदिउँ क्या हेर्नु।
ए ऊ हेर्नु त पानी सुरुङ हो आयो।
त्यही
जान पनि होला कता?
ल ऊ पर माथि आउनु हो कि बा? ल हेर्नु होला सुरुङ कत्रो ठुलो छ सुरुङ। यो चाहिँ अब खै कता हो, कलङ्कीतिर निस्किन्छ भनेर भन्छ होइन। अनि यो चाहिँ वान वे रहेछ।
त्यो गाडी बाइक
अब यो चाहिँ कतिको हुन्छ,
भित्र पो गएछ नि।
अलिकति मात्रै हो। ए हो, ल ल, बाटो यहाँ रहेछ नि त।
कलङ्कीको सुरुङ हिँडेको बेला त्यस्तो।
ऊ हो त, उयो भित्र त ल डल्लाको यो भित्र।
ए यहाँ गेट लगाएको रहेछ।
अनि
पुरा भयो।
भयो नि पर्ला।
लामा पौडी खेल्ने,
मेरो त सबै इच्छा पुरा भयो।
माछा खाने गरे।
हिँडिरहेछ है। आफूलाई चाहिँ यहाँ रोड क्रस माग्यो साडी लाएर बहिनी हिँड्ने।
साडी ल्याएर हिँड्नु त म पनि साह्रो अप्ठ्यारो लाग्छ। नानी बोक्नु, झोला बोक्नु,
त्यो साडी
साडी ला।
त्यो कुर्ता लाएर पनि नानीहरूसँग हिँड्नु सक्छ सक्छ जस्तो लाग्छ क्या।
आयो सेम त एकै खालको भएछ।
कम्फर्टेबलै लाग्दैन कि लुगाहरूले नै।
साडी लाएर हिँड्नु सक्दै सक्दैन म।
यसरी घाममा हिँडिरहेको उनीहरू भएको छ त नि, आफूलाई चाहिँ किन नभएको?